नै, मैले तिम्रो बारेमा केही भनेन। भन त भन भने, तर मैले केही पनि भनेको छैन।
तिमीले ठिक गर्यौ मेरो बारेमा तिनीहरूलाई नभनेर। यति सजिलै कहाँ छ र मलाई भेट्नको लागि? यत्रो वर्ष जसरी म तडपिएको छु नि, त्यसै गरी तिनीहरूलाई पनि तडपाउँछु। यो खेलको सुरुवात तिमीहरूले गर्यौ, अब अन्त्य म गर्नेछु।
आर्यन, तैँले एकदम राम्रो काम गरिस् तिनीहरूलाई नभनेर। यदि भनेको भए म तेरो हालत के गराउँथे तँ सोच्न पनि सक्दैन थिइस्।
तिमी यहाँ कसरी आयौ? को हो तिमी?
मलाई चिन्नको लागि किन हतार, समय आउन देऊ, थाहा पाउँछस् के कसो जुनु।
जुनु को हो तेरो? को होस् त? तेरो मास्क खोल, को होस् त?
तैँले भन्दा राम्रो र नजिकबाट चिन्छु म जुनुलाई।
जुनु को हो यो? तिमी किन केही बोल्दैनौ?
म के बोलु अनि के भनु?
तिमीले चिन्यौ यसलाई? को हो यो?
तँलाई के लाग्छ आर्यन, एक दुई दिन तँसँग बस्दैमा म तेरो हुन्छु जस्तो लागेको थियो? तँ एउटा सुरुवात होस् हाम्रो मिसनको। म यहाँ किन आएँ तँलाई थाहा छ? यो सब हाम्रो प्लानमा भएको हो। हामीले त्यो दिन म यहाँ आएँ भनेर कुनै अचम्म मान्नु पर्दैन। तिमी त मेरो एउटा राम्रो साथी मात्रै हौ, तर तिमीले मलाई एउटा सहयोग गर्नु पर्यो।
के हो त्यस्तो, भन न, तिम्रो लागि ज्यान हाजिर छ।
तिमीलाई त मेरो विगतको बारेमा थाहा छँदैछ। म तिनीहरू तिनैजनासँग बदला लिन चाहन्छु। के तिमी मलाई साथ दिन सक्छौ?
यसको लागि म के गर्न सक्छु?
तिमीसँग धेरै कुराको ज्ञान छ। तिमीले केही गर्नु पर्दैन, मात्रै तरिका बताइदेऊ। के के गर्नुपर्छ म आफै गर्छु।
त्यसो भए तिमीलाई आर्यन बस्ने ठाउँ थाहा छ? म जे भन्छु राम्रोसँग सुन अनि यसै गर।
आर्यनको त थाहा छ मलाई, तर विवेक र अभिषेक कहाँ छन् थाहा छैन मलाई।
तिनीहरू पनि तिमीलाई खोज्दै त्यहीँ आउनेछन्, किनकि तिमीले चिठी नै त्यस्तै लेखेको छौ। त्यो पढेपछि अवश्य आउनेछन् अनि त्यसपछि थाहा पाउनेछन्।
म यसरी बदला लिन आएको हो, कुनै नाता गाँस्न होइन।
भन अरू, तेरो साथी कहाँ छन्?
मैले तिमीहरूको प्लान थाहा पाइसकेँ। मलाई मार बरु, म केही भन्दैन। तेरो कारणले गर्दा म मेरो साथीको नजरमा नराम्रो भएँ। मैले सोचेको थिएँ यो कुरा सबै सकियो भनेर, तर यहाँ कुरा अर्कै रहेछ।
कहाँ सकिन्छ त यति छिट्टै मिस्टर आर्यन? सुरुवात तिमीहरूले गरेका हौ धेरै वर्ष पहिले। अब अन्त्य कहिले हुन्छ थाहा छैन।
उफ, बेकारमा आइएछ। आर्यनले हामीले सोधेको प्रश्नको जवाब केही दिँदैन।
मैले त पहिल्यै भने नजाम, हामी केही गरी खोजौँ भनेर। भयान्डा मान्दा हिँडेपछि जस्तै हुन्छ।
मलाई के थाहा त्यसले त्यस्तो गर्ला भनेर।
भयो जाम, छोडे नि कुराहरू, अब पछि केही गरौँला। जाउँ घरभित्र।
जाउँ।